जय श्री सरस्वती नमः। प्रिय भक्त महानुभावहरू, सरस्वती पुजा नजिकिँदैछ र यस दिनको दिनमा तपाई हामीले गर्न सकिने अत्यन्तै 5 सरल कर्महरूको म जानकारी दिनेछु र यस दिनको दिनमा यस्ता कर्महरू गरेर हामी अगाडि बढ्दछौँ भनेदेखि जीवनमा विद्या, बुद्धि, विवेक, धन चाहिँ नि वृद्धि भएर जाने गर्दछ। विशेष गरेर सरस्वती माताको चाहिँ नि कृपा आशीर्वाद प्राप्त हुने यो पावन दिनमा हामीले यस्ता 5 कर्महरू त नभुलिकन गर्नुपर्दछ। र तपाईका घरमा भएका बालबच्चा सन्तानहरूलाई हरूका लागि विशेष गरेर अक्षर आरम्भ गराउने यो पावन दिनमा के कसरी हामीले गर्न सकिन्छ अनि पूजा विधिहरू के रहेको छ हैन, के के सामग्रीहरू हामीलाई चाहिँदछ र सरस्वती माताको पूजा गर्नका लागि सामग्रीहरू के के राख्नु पर्दछ, यस्ता विविध सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। र यसै दिनको दिनमा कामदेव र रति देवीको हामी पूजा गर्दछौँ भनेदेखि वैवाहिक जीवनहरू सुखमय बित्ने, सम्बन्धहरू चाहिँ नि राम्रो हुने, सम्बन्धमा कुनै त्यस्ता विघ्न बाधाहरू चाहिँ नि नआउने भनेर शास्त्रमा वर्णन गरिएको छ। यसको नियम के छ, यसको पूजा विधि के छ, हजुरहरूका मनमा लागेका सम्पूर्ण सबै प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। हो प्रिय भक्त महानुभावहरू, हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र त्यसै गरेर धार्मिक सल्लाह फेसबुक पेजबाट पनि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै स्वागत गर्दै म आजको प्रस्तुति सुरु गर्दैछु। प्रिय भक्त महानुभावहरू, सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल माघ महिनाको 9 गते यो पावन दिन शुक्रबारको दिन तपाई हामीलाई श्री पञ्चमी अर्थात् सरस्वती पूजा बसन्त पञ्चमी हामीलाई प्राप्त भएको छ। र यस दिनको दिनमा हामीले गर्नै पर्ने कर्महरू के हो त सबैभन्दा पहिला भन्दाखेरि स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। सबैभन्दा पहिला हामीले ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ। स्नान गर्न भने हजुरले नभुल्नुहोला। यस दिनको दिनमा घर परिवारका सबै सदस्यहरूले आफ्ना छोरा छोरी बाल बच्चा सबै सदस्यले स्नान अनिवार्य गर्नुपर्दछ। यदि अशक्त हुनुहुन्छ, रोगी जनहरू हुनुहुन्छ, बिहानमा स्नान गर्न सक्नुहुन्न भने पनि यसो जल छर्केर अथवा चाहिँ नि आफू पवित्रतामा रहनु पर्दछ। स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। माघ महिना पनि परेको हुँदाखेरि माघ महिनामा त स्नानको अति नै ठुलो महत्त्व रहेको छ र यस दिनमा हजुरले थोरै तिल मिसाएर स्नान गर्नुहुन्छ भने त अत्यन्तै अत्यन्तै राम्रो हुने गर्दछ। र पहिलो कर्म भनेको हामीले स्नान गर्नुपर्दछ र स्नान गरिसके पछाडि यस दिनको दिनमा हामीले भनेको शुद्ध वस्त्र धारण गर्ने। कस्ता वस्त्र धारण गर्ने त भन्दाखेरि श्वेत वस्त्र, सेता वस्त्रहरू धारण गर्ने अथवा चाहिँ नि पीत वस्त्र, पहेँला वस्त्रहरू हामीले धारण गर्नुपर्दछ। भगवती सरस्वतीलाई अत्यन्तै प्रिय वस्तु भनेको श्वेत सेता चिजहरू हो। त्यसो हुँदाखेरि यस दिनको दिनमा हामीले सेता वस्त्र धारण गरेर भगवतीको पूजा गर्दछौँ, सरस्वती माताको विद्याकी खानी माताको पूजा गर्दछौँ भनेदेखि तपाई हाम्रो जीवन अवश्य नै सफल हुनेछ र विद्या बुद्धि विवेक चाहिँ नि वृद्धि भएर जानेछ। तपाई हामीलाई सरस्वती माताको विशेष विशेष कृपा चाहिँ नि मिल्ने गर्दछ र यस दिनको दिनमा हामीले पहिलो कर्म भनेको यो गर्न भुल्नु हुँदैन। र दोस्रो कर्म के भनिएको छ त भन्दाखेरि परिवारका सबै सदस्यले यस दिनको दिनमा पूजा गर्नुपर्दछ। अब कतिपयको भनाइ के हुन्छ भनेदेखि हामी त विद्यार्थी होइनौँ, यो त विशेष गरेर सरस्वती पूजाको त विद्यार्थीले गर्ने पर्व हो भन्ने पनि कुराहरू आउँछन्। तर तपाई हामी सबै भनेको जीवनमा भनेको हामी सबै विद्यार्थी हौँ, किनभने हाम्रो जीवनमा हामीले केही न केही नयाँ कुराहरू चाहिँ नि सिकिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि सरस्वती पूजाको दिन विद्यार्थीले मात्रै नभएर घरका परिवारका सबै सदस्यहरूले नै पूजा आराधना भगवतीको गर्नुपर्दछ। र हामीले सबैले यस दिनमा सरस्वती पूजाको कर्म गर्दछौँ, सरस्वती पुजा विशेष गर्दछौँ भनेदेखि तपाई हाम्रो जीवनमा भनेको सरस्वती माताको विशेष विशेष कृपा मिल्नेछ। र यो शुक्रबारको दिन पनि परेको छ। शुक्रबार भनेको लक्ष्मीजीको दिन हो। त्यसो हुँदाखेरि हामीले लक्ष्मीजीलाई पनि प्रसन्न बनाउने यो पावन दिनमा हामीले सबैले पूजा गर्नुपर्दछ यस दिनमा, किनभने यसै दिनको दिनमा सरस्वती माता ब्रह्मलोकमा प्रकट हुनुभएको थियो। त्यसो हुँदा हामीले विशेष गरेर दियो कलश गणेशको आफ्नो घरमा स्थापना गर्न सक्दछौँ। गणेश भगवान भनेका बुद्धिका देवता हुनुहुन्छ। तपाईको घरमा कुनै बाधाहरू नआओस् भन्नका निमित्त पनि भगवानले बुद्धि प्रदान गर्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले दियो कलश गणेशको पूजा गर्न भने भुल्नु हुँदैन र बिचमा सरस्वती माताको मूर्ति अथवा फोटाहरू राखेर हामीले पूजा गर्नुपर्दछ। र त्यसै गरेर हाम्रा घरमा भएका पुस्तकहरू, ग्रन्थहरू, यस्ता चिजहरू राखेर हामीले विशेष पूजा गर्नुपर्दछ। पुस्तकहरूमा, ग्रन्थहरूमा पूजा गर्दा हजुरले ध्यान दिनुहोला, अक्षता भने भुलेर पनि नचढाउनु होला, किनभने त्यसमा हजुरले फुल राख्न सक्नुहुन्छ र जल पनि पुस्तकमा पार्नु हुँदैन, अक्षता चढाउनु हुँदैन। हामीले भनेको जौ तिलले पुस्तक पूजन गर्नुपर्दछ, ग्रन्थहरूको पूजन गर्नुपर्दछ र हाम्रो विद्या बुद्धि विवेकहरू चाहिँ नि बढेर जाओस्, सरस्वती माताको सदैव कृपा आशीर्वाद मिलोस् भनेर विशेष गरेर हामीले चाहिँ नि आशीर्वाद माग्नु पर्दछ। र त्यसै गरेर विभिन्न धूप दीप नैवेद्य चन्दन अक्षता पञ्चोपचारले यसरी सरस्वती माताको हजुरले पूजा गर्न सक्नुहुनेछ। र आफ्ना बाल बच्चाहरूलाई अक्षर आरम्भ गर्न लगाउनु होला, घरैमा भए पनि अथवा कुनै विद्यालय गुरुहरू मार्फत भए पनि हजुरले यस दिनको दिनमा अ लेख्न लाउनु अथवा चाहिँ नि क लेख्न लाउनु हैन, यस्ता भगवानका नामहरू हजुरले यस दिनको दिनमा लेख्न लगाउन सक्नुहुनेछ। यसरी आफ्ना बाल बच्चाहरूको अक्षर आरम्भ गराउनुहुन्छ भनेदेखि अवश्य मेवा नै बुद्धि विवेक बढेर जानेछ र मुखमा कहिल्यै पनि त्यस्ता नराम्रा वचनहरू रहँदैनन्। सरस्वतीको बास चाहिँ नि जिब्रोमा हुने गर्दछ। यसरी हामीले भगवतीको पूजा गर्नुपर्दछ हो प्रिय भक्त महानुभावहरू। र त्यसै गरेर हामीले यस दिनको दिनमा व्रत बस्न सक्दछौँ। यस दिनको दिनमा फलफुलहरू, केरा, दही, दुधहरू खाएर हामीले यस दिनको दिनमा विशेष गरेर व्रत बसेर हामी व्रत बसेर विशेष गरेर सरस्वती भगवतीलाई प्रसन्न बनाउन सक्यौँ भनेदेखि तपाईँ हामीलाई मोक्ष प्राप्त हुन्छ। यो अत्यन्तै अत्यन्तै पावन दिन हो। यो दिनमा हामीले गरिएका कर्महरूले हामीलाई मोक्ष पनि प्राप्त गराउँदछ। त्यसो हुँदाखेरि यस्ता कर्महरू हामीले यस दिनमा नभुलिकन गर्नुपर्दछ। र अब तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि यदि तपाईँ मन्दिर दर्शन गर्न जानुहुन्छ भनेदेखि विशेष गरेर मन्दिरहरूमा गएर पनि हजुरले पूजा गर्न सक्नुहुनेछ। र त्यसै गरेर यस दिनमा भनेको मन्त्र जापको स्तोत्रको अत्यन्तै अत्यन्तै ठुलो चाहिँ नि महत्त्व रहेको छ। यस दिनको दिनमा हामीले सरस्वती माताका अथवा विभिन्न कथाहरू, स्तोत्रहरू, मन्त्रहरूको जाप गर्दछौँ भनेदेखि तपाईँ हामीलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। हजुरले ओम एम सरस्वत्यै नमः कम्तीमा पनि 16 पटक अथवा चाहिँ नि हजुरले 108 पटक पनि यसको जाप गर्न सक्नुहुन्छ। यदि तपाईँ पढ्नुहुन्छ स्तोत्रहरू भनेदेखि सरस्वतीका स्तोत्रहरू पाठ गर्न हजुरले सक्नुहुनेछ। यो अत्यन्तै अत्यन्तै नै शुभ मानिने गर्दछ। र त्यसै गरेर 4 नम्बरमा के रहेको छ त भन्दाखेरि विद्यादान भनिएको छ। हामीले कसैलाई पनि विद्यादान गर्दछौँ, आफूले जानिएका ज्ञानका कुराहरू यस दिनमा कसैलाई सिकाउँदछौँ भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो। र तपाईँले कसैलाई गुरुकुलहरूमा अथवा चाहिँ नि काहीँ कोही पढ्ने इच्छुक विद्यार्थीहरूलाई पुस्तक दानहरू, विभिन्न ग्रन्थहरू, गीता भयो, श्रीमद् भागवत भयो, यस्ता ग्रन्थहरू हजुरले यस दिनको दिनमा विशेष दान गर्नुहुन्छ भनेदेखि तपाईँलाई अनन्त अनन्त पुण्य प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। विद्याकी दाता सरस्वती माता तपाईँमा सदैव प्रसन्न रहनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यस दिनको दिनमा पाँचौं नम्बरमा हामीले गर्नै पर्ने कर्म के हो त भन्दाखेरि गुरुलाई सम्मान। जो तपाईँ हामीलाई आज यसरी बोल्न सिकायो, जो तपाईँ हामीलाई आज ज्ञान प्राप्त गरेर हामी यति योग्य व्यक्ति चाहिँ नि बनेका छौँ, उहाँहरूलाई यस दिनको दिनमा जो हामीलाई बोल्न सिकाउनु भयो उहाँहरूलाई यस दिनको दिनमा हामीले सम्मान गर्न भने भुल्नु हुँदैन। विशेष गरेर आफ्नो गुरु, आफ्नो सबैभन्दा पहिलो गुरु भनेको त आफ्ना मातापिता हुनुहुन्छ। त्यसो हुँदाखेरि यस दिनको दिनमा मलाई यति योग्य बनाउनु भयो, मलाई यति विद्याहरू दिनुभयो, ज्ञान दिनुभयो, मलाई बोल्न सिकाउनु भयो भनेर विशेष गरेर आफ्नी आमाको हजुरले यस दिनको दिनमा सम्मान गर्नुहोला, आफ्ना पिताको सम्मान गर्नुहोला, आफ्ना गुरुहरूबाट लिएका गुरुहरूलाई यो सिकाउनु भएका ज्ञानहरू चाहिँ नि विशेष गरेर गुरुहरूलाई सम्मान गर्नुहोला। यस दिनका दिनमा यस्ता 5 कर्महरू हामीले अनिवार्य गर्नुपर्दछ। र कतिपय भक्त महानुभावहरूले सोध्ने गर्नुहुन्छ, गुरु हामीले दिनभरि व्रत बसेका छौँ, अब साँझमा भोजन गर्न हुन्छ कि हुँदैन भनेर पनि सोध्ने गर्नुहुन्छ। यसमा चाहिँ के रहेको छ त भन्दाखेरि सूर्य उदय भएदेखि हामी व्रत बसेका हुन्छौँ र भोलिपल्ट सूर्य उदय नहुन्जेलसम्म हामीले व्रत बस्नु पर्दछ। हजुरले फलफुलहरू, दही, दुध, केराहरू खाएर बस्न सक्नुहुन्छ। यदि त्यो सम्भव भएन भने हजुरले फापडका रोटीहरू बनाएर पनि खान सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, अझै पनि केही कुराहरू बुझ्नु भएन, मनमा प्रश्नहरू केही छन् भनेदेखि हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्यमेव नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।